आफूलाई खेल खेलेर पनि राम्रो प्रदर्शन गरेर दर्शकहरूको मन जित्ने अवसर हो। यसको लागि चाहिँ यो एकदम पोजिटिभ पक्ष हो। यस्तो निरन्तर हुनुपर्छ अझ एक दुईवटा गेमहरू भन्ने चाहिँ लाग्छ मेरो मनमा चाहिँ।
यो आर्थिक पाटो पनि उत्तिकै आवश्यक हुन्छ होइन? यदि आर्थिक कम भयो भने चाहेको प्लेयर पनि किन्न सकिँदैन र एज अ कोचको हिसाबले च्यालेन्जिङ पनि उत्तिकै हुन्छ।
सकिँदैन।
तपाईँले के कतिको च्यालेन्जिङ देख्नुहुन्छ?
च्यालेन्ज हुन्छ। हामीले अब खोजेको खेलाडीहरू नपाएको अवस्था पनि छ। त्यसमा सबै टिमहरूले चिट्टा हुँदाखेरि परेको छ। अब हाम्रो बाँकी तिनवटा बी क्याटेगोरीको बाँकी हुनुहुन्छ। यसमा चाहिँ अब राम्रै प्लेयरलाई ल्याउने कोसिस गर्नेछौँ। त्यो चाहिँ भाग्यको कुरा पनि छ अहिलेको चाहिँ।
कर्णाली एसओएस शिवराज एउटा निकै सशक्त टिम यस अहिलेसम्मको देखिएको छ।
शिवराज लेडिजको कारणले
त्यसले गर्दाखेरि डिफेन्डिङ च्याम्पियन दुई दुई पटकको र तपाईँ पहिलोचोटि त्यस्तो आज प्रमुख प्रशिक्षकको भूमिकामा हुनुहुन्छ, आफैले एउटा कोचको हिसाबले हेर्दाखेरि के भन्नुहुन्छ?
एकदम मलाई चाहिँ एकदम यो विजेता टोली भएको कारणले पनि चुनौती चाहिँ छ एकदम। फेरि अब लेडिज टिमले जितेको त्यो पनि कर्णाली शिवराज राम्रो छ भन्ने एउटा दर्शकमा विश्वास छ। त्यो विश्वासलाई चाहिँ मैले प्रुभ गर्नु पर्ने अवस्था भएको कारणले चुनौती छ मेरो लागि चाहिँ।
समग्रमा टिम कस्तो भयो त?
टिम हेर्दाखेरि चाहिँ अहिले राम्रो छ। विदेशी प्लेयर को को आउँछन् त्यसमा चाहिँ भर पर्छ। अहिले नेपालीहरू गर्दा ठिक ठिकै छ अहिलेको सम्म हेर्दाखेरि।
Thank you very much.
हस्।